नेकपा एमालेका उपाध्यक्ष भीम रावलले तीन दलको तालमेलबाट मुलुकमा बहुमतको सरकार बन्ने र राजनीति स्थिर हुने बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि मुलुक समृद्धको बाटोमा अगाडि बढ्ने नेता रावलको दावी छ।
दिगो शान्ति, राजनीतिक स्थायित्व र समृद्धिको मान्यतालाई अगाडि राखेर काम गर्ने आँटका साथ निर्णय गरिसकेपछि हाम्रो त्यो संगठनात्मक रूपान्तरणको प्रक्रियामा आउने जुन समस्याहरू हुन्छन्, कठिनाइ हुन्छन्, चुनौती हुन्छन्, हामी त्यसमा पार पाउने कुरामा विश्वस्त छौँ।
तीन दलको तालमेललाई नेकपा मालेका महासचिव सीपी मैनालीले सकारात्मक रूपमा लिनुभएको छ। शिद्वान्त मिल्ने पार्टीहरूबीच एकता गरेर मुलुकमा राजनीतिक दलको संख्या घटाउनु पर्ने महासचिव मैनालीको धारणा छ।
एकीकरणको पक्षमै छौँ। हामी धेरै पहिलेदेखि यसको निम्ति लडिरहेका छौँ र महत्त्वपूर्ण 8-9 वटा विषयहरू छन् जुन विषयमा छलफल गर्नु छ। त्यसकारण अहिले नै त्यस विषयमा बोली हाल्नु पूर्व उहाँहरूसँग छलफल गरेर ती विषयमा टुङ्गो लाग्नुपर्छ।
राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले नेपाली काङ्ग्रेसलाई तालमेलप्रति नडराउन सुझाव दिनुभएको छ। वैचारिक पहिरन र भान्सा मिल्ने दलहरूले बेग्ला बेग्लै चुलो बनाउन आवश्यक नभएको नेता केसीको भनाइ छ।
यति ठुलो खैला बैला होला जस्तो त मलाई त लागेको थिएन। म त अचम्मै भएको छु। काङ्ग्रेसभित्र त्यस्तै रुवाबासीलाई हेर्नुहोस्, खुट्टा फाला फाल हेर्नुहोस्, हिजैदेखि।
माओवादी केन्द्रका नेता दीनानाथ शर्माले तीन दलको तालमेल र एकताले लोकतन्त्र बलियो हुने दावी गर्नुभयो। पार्टी कमजोर हुँदा व्यवस्था नै कमजोर हुने नेता शर्माको धारणा छ।
यो चाहिँ आवश्यकता पनि हो। अहिलेको आवश्यकता के हो भन्दाखेरि अबको भोलिको भविष्य नेपालको आर्थिक सामाजिक रूपान्तरणको लागि, आर्थिक सामाजिक समृद्धिको लागि नेपालमा राजनीतिक स्थायित्व र स्थिरता अनिवार्य छ।
माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले तीन दलको तालमेल र एकताले राजनीतिलाई ध्रुवीकरण गराएको बताउनुभयो। तालमेलबाट हलचल आए पनि समाजमा त्यसको कुनै असर नपार्ने नेता गजुरेलको ठम्याइ छ।
कम्युनिस्ट आन्दोलनमा पनि यसले ध्रुवीकरण ल्याउँछ, अब देशभक्तहरूको बिचमा पनि एउटा ध्रुवीकरण ल्याउँछ र स्वयं नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि अर्को एउटा ध्रुवीकरणको सम्भावना पनि अब छ। त्यसकारण नेपालको राजनीतिमा यसले पार्ने प्रभाव भनेको यो।
क्यामेरामा राधिका श्रेष्ठका साथ तीर्थ नेउपाने, काठमाडौँ।